नमस्कार, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। आज हजुरहरू समक्षमा आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशी व्रतको तिथि के रहेको छ, मिति के रहेको छ र शुभ पारण शुभ समय कति बजे कहिले रहेको छ, यो सम्पूर्ण कुराको जानकारीका साथसाथमा यो एकादशीको छुट्टै महत्त्व रहेको छ। योगिनी एकादशीको शास्त्रमा अलग प्रकारको महत्त्व र महात्म्य कथा राखिएको छ। त्यसै कारणले गर्दा यो योगिनी एकादशीको पावन दिनमा हामीले के गर्ने, के नगर्ने, के कसरी व्रत बस्न सक्दछौँ, यी यावत सम्पूर्ण कुराको सबै जानकारी लिएर म उपस्थित भएको छु ओम टिभी नेपाल परिवारमा। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। हामी यतिखेर यो काशी विश्वनाथ नगरीमा रहेका छौँ र यहाँ रहेर पनि यो व्यस्त समयमा पनि हजुरहरू समक्षमा यो गङ्गाको पावन दृश्य देखाउँदै हजुरहरू समक्षमा हामीले योगिनी एकादशीको महत्त्व र महात्म्यका बारेमा यसो जानकारी दिउँ भन्ने उद्देश्यले उपस्थित भए। समादरणीय भक्त सज्जनवृन्द, सर्वप्रथम म तिथि मितिको बारेमा जानकारी दिन्छु कि आषाढ कृष्ण पक्षमा पर्ने योगिनी एकादशी व्रत यसपालि विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते, अङ्ग्रेजी मिति अनुसार सन् 2024 जुलाई 2 तारिकको दिनमा परेको छ। मङ्गलबारको पावन दिन रहेको छ। यसै कारणले गर्दा एकादशीलाई हरिवासर भनेर भन्ने गर्दछौँ। नामै योगिनी एकादशी हो। योग, सिद्धि र सम्पूर्ण कुरा प्राप्तिका लागि तपाई हामीले आफ्ना ठाउँबाट आफ्ना काम कर्तव्यहरू गरिरहेका हुन्छौँ। सर्वप्रथम म धेरै समय लिन्न कि यस दिनमा गर्नुपर्ने मुख्य मुख्य काम कुराहरू के के रहेका छन्, तीन चारवटा कुराहरू रहेका छन्, यसको बारेमा म जानकारी हजुरहरूलाई दिनेछु। एकादशीको पावन दिन हो। बिहानै उठेर तपाई हामीले स्नान जरुर गर्न पर्दछ र स्नान त तपाई हामी जहिले पनि गर्दछौँ, तर जुन पावन दिन हो यस दिनका दिनमा स्नानको पनि पूर्ण फल प्राप्ति होस् भन्नका लागि गर्नुपर्ने काम कर्तव्यहरू रहेका छन्। जस्तै तपाई हामी अहिले जुन यो पावन दिनमा छौँ, जस्तै म अहिले यतिखेर काशी विश्वनाथ नगरीमा छु। अब यहाँ पावन गङ्गा भनेर भन्ने गर्दछौँ हामीले। गङ्गामा स्नान गरेका सम्पूर्ण चराचर जीवहरूको उद्धार हुन्छ भनेर हामीले भन्ने गर्दछौँ। तर यहीँनिर माछा पनि छन्, यहीँनिर भ्यागुता पनि छन्, होइन र? हामीले स्नान त जहिले पनि गरेका छौँ भन्नुको मतलब अब यहाँ माछा पनि छन्, भ्यागुता पनि छन्, अब यिनीहरूले पनि त सद्गति त प्राप्त गर्लान्। तर हामी मनुष्य भएर चाहिँ स्नान गर्दाखेरि मुख्य सङ्कल्पका कुराहरू रहेका हुन्छन् र एकादशीको व्रत बस्दाखेरि सङ्कल्पका कुराहरू रहेका हुन्छन्। चाहे सङ्कल्प त हामीले विभिन्न तरिकाले गर्न सक्छौँ, आफूले मनद्वारा गर्न सक्छौँ, वचनद्वारा गर्न सक्छौँ, जान्नेले संस्कृतका वचनहरू मिलाएर गर्न सक्दछौँ, नभए पनि हामीले आफ्नो स्थानमा बसेर आफ्नो भाषा अनुसार पनि हामीले गर्न सक्दछौँ। त्यसै कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि बिहान उठेर हामीले स्नानको समयमा सके नदी तलाउमा गएर, नसके पनि नभए पनि घरमै हामीले स्नान गर्ने जललाई गङ्गाजल मानेर हामीले स्नान गर्ने। हर गङ्गे हर गङ्गे हामीले गङ्गाको स्मरण गर्न सक्दछौँ। आफू बसेको जुन स्थान छ, जुन देश छ, त्यहीँ पनि वरिपरि ठुल्ठुला पावन नदी तीर्थहरू रहेका हुन्छन्, यिनीहरू पनि गङ्गा समान हुन्। हामीले यो भाव राख्दै स्नान गर्न पर्दछ। र स्नान गर्दाखेरिको समयमा म फलानु नाम गरेको अथवा गरेकी, फलानु गोत्र गरेको अथवा गरेकी, मैले आजको यो पावन दिनमा योगिनी एकादशीको व्रत बस्दैछु अथवा व्रत बस्न नसके पनि स्नान गर्दैछु भन्ने भावनाले हामीले सङ्कल्प गर्ने हातमा जल लिएर, अरू केही भएन भने स्नान गर्दाखेरिको समयमा जल त हाम्रो हातमा हुन्छ, आफ्नो पासमा हुन्छ, अरू केही नभए तापनि केही नहुनेका घरमा पनि जल त हुन्छ, पानी भनेर हामीले भन्ने गर्दछौँ। त्यो हातमा लिने र त्यसरी आफूले स्मरण गरेर अथवा सङ्कल्पको भावना लिएर त्यो जल छोडिदिने। छोडिदिइसकेपछि अब त्यस पछाडि हामीले स्नान गर्दछौँ, सूर्यलाई जल दिन्छौँ, गायत्री मन्त्र, गुरु मन्त्रहरू छन्, विभिन्न मन्त्रहरू हामीले जाप गर्दछौँ। गायत्री मन्त्र नजपिकन गरेका सम्पूर्ण कर्महरू निष्फल हुने भएका कारणले गर्दा हामीले यो कर्म गर्नै पर्दछ। स्त्रीहरूले स्त्री गायत्री, पुरुषहरूले पुरुष गायत्री हामीले जप्नु पर्दछ। अब त्यस पछाडि हामीले अस्ति तुलसीको दल छरेका छौँ, मठमा छरेका छौँ नि हैन। त्यसै कारणले गर्दा हजुरहरूले बिहानको पूजा जस्तै भगवान शालिग्राम राख्नु भएको छ, भगवान शिवजी राख्नु भएको छ, भगवान श्री गणेश राख्नु भएको छ, आफ्नो परम्परा आफ्नो पद्धति अनुसार भगवान हजुरहरूले राख्नु भएको छ। घरमा लड्डु गोपाल राख्नु भएको होला, भगवान श्रीकृष्ण राख्नु भएको होला, अथवा फोटाहरू अथवा मूर्तिहरू जे जे छन् हजुरहरूले आफूले सर्वप्रथम त्यो कलश गणेशको पूजा गरिसकेर त्यस पछाडि पूजा गर्नुभन्दा पनि अगाडि सङ्कल्प मैले बारम्बार भन्ने गरेको छु, हजुरहरूले नबिर्सनु होला कि पूजा गर्नुभन्दा अगाडि जहिले पनि हामीले सङ्कल्प जरुर, स्नान गर्नुभन्दा अगाडि र पूजा गर्नुभन्दा अगाडि सङ्कल्प गरेर हजुरहरूले त्यो कलश गणेशको पूजा गरेर आफूले भगवान जसको स्थापना गर्नुभएको छ, जसको नित्य पूजा गर्नुहुन्छ, जसलाई इष्ट मान्नुहुन्छ, अझ आजको दिनमा हरिवासर हो, भगवान श्री हरिको हजुरहरूले पूजा गर्न सक्नुहुन्छ। ओम हरये नमः, ओम विष्णवे नमः, ओम श्री रामाय नमः, ओम नमः शिवाय, ओम शिवाय नमः, यस्ता मन्त्रहरूद्वारा भगवानको सेवा आराधना पूजा गर्नुहोला। अब पूजा त हजुरहरूले गर्नुभयो, गरिसकेपछि त्यस पछाडि हजुरहरूले तुलसीको दल छर्नु भएको छ, मैले अघि पनि भनेको थिएँ, त्यहाँनिर आफ्नो हिसाबले ओम नमो भगवते वासुदेवाय भन्दै अब त्यस पछाडि हजुरहरूले त्यहाँ गर्नुपर्ने कर्तव्य के हो त भन्दाखेरि यसो धूप बालिदिन सक्नुहुनेछ, तुलसीको मोठमा बिहान बेलुका बत्ती बालिदिन सक्नुहुनेछ। अब दिनभरि हजुरहरूले सधैँ जस्तै व्रत बस्नुहोला। व्रत बसिसकेपछि बेलुकाको समयमा आफूले हविष्यान्न ग्रहण गर्ने दशमीकै दिनदेखिका नियमहरू हुन्छन्। एकादशीको व्रत जहिले पनि बस्दा दशमीको दिनमा शुद्ध हुने, एकादशीको दिनमा त्यसै पनि शुद्ध भइयो र द्वादशीका दिनमा पनि हामीले ब्रह्मचर्यको पालन गर्न पर्दछ। एकादशीको व्रतालुहरूले कम्तीमा पनि 3 दिनको प्रमुख नियम रहेको हुन्छ, दशमी, एकादशी र द्वादशी। दशमीको दिनमा शुद्ध रहने, एकादशीको दिनमा व्रत बसिहाल्यो, अनि द्वादशीका दिनमा पनि हामीले शुद्ध रहनु पर्दछ। अब नखाने कुराहरू त तपाईँ हामी जीवन नै व्रत भएका व्यक्तिहरूले खाँदैनौँ। अब काहीँ काहीँ त्यस्ता कुराहरू लसुन प्याज आदि चल्ने गरेका छन् भने पनि तिनीहरूलाई हजुरहरूले कन्ट्रोल गर्ने, नचलाउने, ब्रह्मचर्यको पालन गर्ने, यिनै कर्महरू रहेका छन्। विशेष रूपमा अरू गर्नुपर्ने धेरै केही कर्म छैन। र एउटा कुरा चाहिँ हजुरहरूले अब गर्नुपर्ने कुरा के छ त भनेदेखि मुख्य रूपमा गर्नुपर्ने कुरा रहेको छ व्रतकथालाई श्रवण गर्ने। अरू केही भएन, हजुरहरू कोही अमेरिका हुनुहुन्छ होला, कोही अस्ट्रेलिया हुनुहुन्छ होला, कोही आफ्ना स्थान देशमा हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, हजुरहरूले अरू केही भएन, आफूले व्रतकथालाई श्रवण गर्ने र ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्र हो, यो मन्त्रको जाप गर्ने, ओम विष्णवे नमः, ओम हरये नमः यस्ता मन्त्रहरूको जाप गर्ने। यी कर्महरू मात्र गर्नाले तपाईँ हाम्रा पितृहरू पनि मुक्त हुनुहुन्छ, तपाईँ हाम्रा पितृदोषहरू पनि निवारण भएर जान्छन् र पाप पनि पखालिएर जान्छ र भगवानको असीम कृपा मिल्दछ। अब हजुरहरूले व्रत बस्नुभयो, द्वादशीको दिनमा बिहानको 7 बजी भन्दा अगाडिको समयमा हजुरहरूले पारण गर्नुहोला। भगवानमा चढाएका जलफलहरूलाई आफूले पहिले पूजन गर्ने बिहानको समयमा गर्नुपर्ने कुराहरू हजुरहरूलाई थाहा छ, फेरि म यो दोहोऱ्याउँदिनँ। बिहान गर्नुपर्ने कर्म गर्नुहोला र हजुरहरूले पूजन पछाडि केही दान दक्षिणाहरू कोही हुनुहुन्छ भने गुरु ब्राह्मणहरूलाई गराउनुहोला, गरिब दिन दुखीलाई दिने, घरमा कोही भाना भान्जा छन्, चेलीबेटीहरू छन्, यसो टिका लगाएर 5-10 रुपियाँ दिने, अथवा हजुरहरूले कोही आफ्ना गुरु मान्नुभएको छ भने उहाँका लागि दक्षिणा भनेर छुट्याएर राख्नुहोला र आफूले भगवानमा चढाएका जलफललाई ग्रहण गरेर व्रतको पारण गरिदिनुहोला। मात्र यति काम गर्नाले तपाईँ हाम्रो जीवन सफल बन्नेछ र अरू केही नभए पनि एकादशीको व्रत बस्नु भनेर भनिएको छ, कृष्ण पक्ष होस् चाहे शुक्ल पक्ष होस्, यति कर्म हजुरहरूले गरिदिनुहोला र यो जानकारी सबै सामुन्नेमा पुगोस्। हजुरहरूले भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुन्छ भन्दै म आज्ञा चाहन्छु। जय।